दर्शकवृन्द नमस्कार, म कुम्बिर विश्वकर्मा। यति बेला म भारतको पन्जाबमा आएको छु र यति बेला मेरो बिचमा ग्यान बहादुर विश्वकर्मा हुनुहुन्छ र उहाँको छोरा चाहिँ केही वर्ष अगाडि आगोमा परेर जल्नुभएको थियो शरीरको विभिन्न भाग, र त्यो क्रममा उहाँले चाहिँ के कस्तो अवस्था छ त्यो जानकारी दिनुहुनेछ। तपाईँलाई नमस्कार अनि स्वागत छ।
नमस्कार जी, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु, धन्यवाद।
कति सालमा भएको थियो तपाईँको छोराको त्यो दुर्घटना?
आज चाहिँ एक दुई शब्द बोल्ने मौका दिनुभयो हाम्रो चाहिँ कुम्बिर विश्वकर्माज्यू पत्रकार, तपाईँलाई धेरै धेरै एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर
म चाहिँ एकदम पीडित व्यक्ति अनि मेरो बाबु म जागिरको सिलसिलामा चाहिँ यहाँ प्रवासमा आएको थिएँ, सबै फ्यामिली परिवार लिएर।
हजुर हजुर
अनि मैले एकदम चाहिँ अचानकदेखि 2020 अनि यहाँ अङ्ग्रेजी महिनाको 2020 7 महिना अनि 7 तारिकको चाहिँ बाबु चाहिँ एकदम अचानक घटना घट्यो।
हजुर हजुर
आमा चाहिँले घरभित्र चाहिँ खाना पकाउँदै थियो रुमभित्र, बाहिरपट्टि चाहिँ कसैको यो मिट्टी तेल हालेर जलाउने स्टोभ भन्छ, त्यो स्टोभमा चाहिँ बाबुले चाहिँ तानेर अनि हावा भर्दैछ।
हजुर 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 हजुर
हावा भर्दाखेरि पड्क्यो, हेर्नुहोस्।
हजुर
पड्किसकेपछि अब चिच्याएछ कराएछ आमा आमा भनेर आमा चाहिँ भित्रदेखि निस्केर एकदम बाल्टीदेखि पानी खनाइदिएछ।
हजुर हजुर।
अनि त्यस कारणले गर्दाखेरि 70% चाहिँ जलिसकेको थियो, हेर्नुहोस्।
शरीरको 70% भाग।
हजुर हजुर, यति कानदेखि लिएर पुरै शरीर हेर्नुहोस्।
ए
अनि जलिसकेपछि तपाईँको चाहिँ लकडाउनको टाइममा एकदम फर्स्ट चाहिँ लकडाउन सुरुको लकडाउन लागेको थियो।
हजुर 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 हजुर
त्यति बेला चाहिँ म एकदम चाहिँ हेर्नुहोस्, अनि लकडाउनको अवस्थामा मान्छेको पासमा खाना खाने पैसा पनि थिएन, एकदम बिजोको अवस्थामा थिएँ।
हजुर हजुर हजुर
एकदमै चाहिँ देश विदेशदेखि लिएर सुरुमा चाहिँ फर्स्टमा चाहिँ यो हाम्रो चाहिँ रमेश गौतम, हाम्रै पार्टीको अखिल भारत नेपाली एकता मञ्चको साथी हुनुहुन्छ रमेश गौतम, र यहाँ हाम्रो अखिल भारत नेपाली एकता मञ्चका हाम्रा सबै अग्रसज्यूहरू, पदाधिकारीज्यूहरू, सम्पूर्ण साथीहरू, यही हाम्रो अखिल भारत नेपाली एकता मञ्चका साथीहरूले एकदमै दुःखको घडीमा धेरै नै साथ दिनुभयो।
हजुर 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 हजुर
अस्पतालमा थिएँ म जलन्धर, एउटा चाहिँ पसरिचा अस्पताल भन्नेमा, त्यहाँ चाहिँ एकदमै मलाई पैसाको उपचार गर्ने पैसा पनि थिएन मेरो पासमा।
हजुर हजुर
त्यहाँ मैले लगेर जाँदाखेरि डाक्टरले मेरो यसो मलाई हेरेर बाबुलाई हेरेर म उपचार गरौँ, पैसा खर्च गर्न सक्छस् भन्ने कुरा भयो डाक्टरले।
हजुर
म पैसा जहाँबाट भए पनि लिन्छु, मैले हात जोड्छु, सहयोग माग्छु साथीभाइहरूलाई भनेर मेरो बच्चा बचाइदिनु सर भनेर डाक्टरले मैले हात जोडेँ।
हजुर
अनि एकदमै मेरो उपचार गर्ने खर्च पनि थिएन।
हजुर
यहाँ साथीहरूले नै अखिल भारत नेपाली एकता मञ्चका साथीहरूले नै एकदम चाहिँ मान सहयोग अब दिनुभयो, करिबन 2 लाख नेपाली भन्दा पनि अलि माथि नै सहयोग दिनुभयो र मैले बाबुलाई एकदमै सुरुदेखि नै उपचार गर्दै आएँ।
हजुर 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 उपचार गर्नुभयो।
र देश विदेश अनि तपाईँको एउटा ओमन, एउटा थाइल्यान्ड, एउटा बहराइन, एउटा इराक, चारवटा देश छोडेर सम्पूर्ण देश हाम्रो चाहिँ अमेरिकामा बस्दै आउनुभएका एकदम महान सहयोगी व्यक्ति अमर छेत्री सर, काठमाडौँको नेपालको ठेगाना बसोबास गर्ने, काठमाडौँको बसोबास गर्ने हुनुहुन्छ।
हजुर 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 हजुर
उहाँ पुरै फ्यामिली, आमा बुवा दिदी बहिनी सबै बुवा आमा छोराछोरी श्रीमती सब सम्पूर्ण परिवार 22 वर्ष करिबन भइसक्यो उहाँलाई अमेरिका बस्दै आएको। उहाँले चाहिँ मेरो बाबुको लागि दुःखको घडीमा नेपाली 7-8 लाख जति सहयोग दिनुभयो र हजुर मार्फतै दिनुभयो।
हजुर हजुर
त्यो चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बाबुको आशिकले मस्तै बाँच्नुहोला।
हजुर
हजुरको साथी हाम्रो हटिया गोलकोटको होमगोटामे सर हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँ होमगोटामेको सरको साथी फेरि हाम्रो अमर छेत्री सर हुनुहुन्थ्यो।
हजुर
तपाईँहरूकै मार्फतले गर्दाखेरि मेरो बाबु बचाइदिनु भएको सम्पूर्णलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु।
हजुर
र तपाईँको यो इन्डियन क्लब, दिल्लीको इन्डियन एनजिओ इन्टरनेसनल क्लब, उहाँहरूले नै फेरि हाम्रो चाहिँ अमर छेत्री सरले नै कन्ट्याक्ट गरिदिनु भयो र उहाँ क्लबले चाहिँ 13 लाख रुपियाँ भारू दिनुभयो।
हजुर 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 हजुर
हेर्नुहोस् नि, नेपाली करिबन 21 लाख रुपियाँ बन्छ।
हजुर हजुर हजुर
र सम्पूर्ण देश विदेशदेखि लिएर यहाँ प्रवासमा बसेका हाम्रा साथीहरू र हाम्रो अखिल भारत नेपाली एकता मञ्चका समाजसेवीहरूले साथ दिनुभयो।
हजुर हजुर।
म समयले पनि र साथ दिनुभयो र अहिले तत्कालीन चाहिँ अस्ति भर्खर पनि म नेपाल थिएँ, तपाईँलाई थाहै नै भएको कुरा हो।
अहिले कस्तो छ बाबुको अवस्था चाहिँ? हजुर हजुर
नेपालदेखि आएर मात्रै बाबुको फेरि यहाँ छातीमा एकदम यत्रो सुन्निएर पिप परेर फेरि त्यो फुट्यो, डुला पऱ्यो ड्याप्रे छातीमा।
हजुर हजुर
हजुरलाई मैले फोटो पनि सेन्ड गरेको थिएँ र हजुरलाई पनि मैले रिक्वेस्ट गरेँ, मैले पनि अमर छेत्री सरलाई रिक्वेस्ट गरेर अलिकति रकम अहिले पनि लगभग 1,25,000 जति हजुरले रकम मगाइदिनु भयो र बाबुलाई दिल्ली पुऱ्याएर त्यसमा चाहिँ अलिकति अपरेसन चाहिँ गरेर फर्केर आएछु।
हजुर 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 हजुर
बाबु चाहिँ रुममै छ।
हजुर। अहिले अवस्था एकदम राम्रो छ, सुधार हुँदै गएको छ।
हजुर अहिले एकदम सुधार हुँदै गएको छ, दबाई खाँदैछ बाबु।
हजुर।
उहाँ डाक्टर सरहरूले भन्नुभएको छ कि बिहान बेलुकी।